पहिला त हाम्रो पहाडी क्षेत्रहरूमा दुईटा घटना घटिरहेको थियो। एउटा चाहिँ हो एउटा झन्डा समातेको मान्छेले अर्को झन्डा समात्ने, अनि अर्को झन्डा समातेको मान्छेले अर्को झन्डा समात्ने, अनि पार्टी फेरबदल गर्ने, यस्तो खालको एउटा घटना चलिरहेको थियो। त्यसपछि भने सोसल मिडियामा नेताहरूबीच भनाभन हुने घटनाहरू धेरै नै बढेर गयो र अहिले पनि तपाईँहरूले देख्न सक्नुहुनेछ नेताहरू सोसल मिडियामा भनाभन भइरहेको हुन्छ। र अहिले हालै यो 10-12 दिन यता भने पहाडमा फेरि अर्को घटना घट्न थालेको छ र त्यो चाहिँ के हो भन्दाखेरि चुनावी हमला। चुनावी हमला भनेको चाहिँ हमला नै हुन थालिसक्यो। हिजो अस्ति मात्र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको कार्यकर्ताहरूमाथि हमला भएको थियो र भनिन्छ त्यो बीजेपीको कार्यकर्ताहरूले अनि गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ताहरूले गरेको भनेर, तर पुलिसले यस विषयमा छानबिन गरिरहेको छ। र यो घटना भएको कति पनि दिन नभइकन हिजो फेरि वन्दना राई, जो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको उम्मेदवार हुनुहुन्छ खरसाङबाट, उहाँमाथि खरसाङको बालासन क्षेत्रमा हमला भएको छ र यो हमला भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको कार्यकर्ताले गरेको हो भनेर उहाँहरूले आरोप लगाउनु भएको छ र यस विषयमा पनि पुलिसले अब छानबिन गरिरहेको नै होला र दुईटै केसमा चाहिँ पुलिसले सक्रियता देखाएर दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ र यो शान्तिमय माहौललाई बिगार्न कसैले पनि दिनु हुँदैन र सबै दलका नेताहरूले पनि आफ्नो कार्यकर्ताहरूलाई एकदमै शान्त बनाएर राख्न सक्नुपर्छ र यो माहौललाई बिगार्न दिनु हुँदैन। नमस्ते, खरसाङ टाइम्समा तपाईलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु र हाम्रो पहाडी क्षेत्रमा अहिले तीनवटा दलको भिडन्त भइरहेको छ र त्यो तीनवटा दल हो बीजेपी, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। र यो तीनवटा दल एकदमै आफ्नो आफ्नो तरिकाले उम्मेदवारहरू लिएर प्रचार प्रसार गरिरहेको छ र यो प्रचार प्रसारको क्रममा उहाँहरूले जनतालाई पनि सम्बोधन गरिरहेको छ र जनतालाई सम्बोधन गर्ने क्रममा तिनैवटा दलका शीर्ष नेताहरूले के के कुराहरू भनिरहेको छ त्यो चाहिँ आज तपाईँहरूलाई हामी देखाउँछौँ। र यता बीजेपीको हामी देखाउँदैनौँ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको देखाउँछौँ। विमल गुरुङले जनता अगाडि के कस्तो कुराहरू गरिराख्नु भएको छ र उहाँले भोट अपिल के भनेर चाहिँ गरिरहेको छ, आउनुहोस् उहाँलाई सुनौँ।
आज गणतन्त्रको खोजीमा आज अहिलेको सत्ताधारीले कुरा गर्छन्, हामीले गणतान्त्रिक आज फर्काएर ल्याउँ भन्ने कुरा गर्छन्, तर गणतान्त्रिक आज यहाँ हराएका छन्। गणतान्त्रिक आज यो क्षेत्रमा आज जुन प्रकारले हाम्रो शिक्षक शिक्षिका वर्गलाई आज जसरी आज उहाँले जबरजस्ती सडकमा उतारेर नानीहरूलाई स्कुलमा पढाउनु छोडेर स्कुल बन्द गरेर आज क्यानभेसिङमा निकालेर आज गणतान्त्रिकको हनन गरेकोहरू कुराहरू आज पाउँछौँ। आइसिडिएसहरूमा आज गाउँघरमा हाम्रो नानीहरूको एउटा रेखदेख गर्ने विषयहरूमा उहाँलाई आइसिडिएसको माध्यमबाट राखेका कुराहरू, तर उहाँलाई त्योसँग पनि वञ्चित गरेर आज जुन प्रकारले जबरजस्ती सडकमा निकालेर उहाँले भोटको राजनीति गर्ने गरिरहेको छन्। यस्तै प्रकारले एसएसके एमएसके का शिक्षक शिक्षा वर्गहरूलाई स्कुल बन्द गरेर पनि आज सडकमा निकालेर जबरजस्ती यसरी राजनीति गरिरहेको छन्। यसको विरोधमा छौँ हामी, यसको विरोधमा हामी आज लागिरहेको छौँ, किनभने गणतान्त्रिकको कुरा उहाँले ठुल्ठुलो हाँकेर कुरा गर्छन्। आज उनीहरू पनि शिक्षकहरू हुन्, शिक्षिका वर्गहरू हुन्, तर शिक्षकको दृष्टिकोणमा आज कमानको स्कुलहरू बन्द गरेर, सहरको स्कुल बन्द गरेर आज क्यानभेसिङमा लिएर जुन प्रकारको आज गणतान्त्रिक हनन गरिरहेको छ, यसको लागि हामीले जवाब दिनुपर्छ। 2017मा मेरो आमाको जिब्रो काटेर जुन प्रकारको राजनीति गरेका छन्, आजको शासन प्रणालीले आज मेरो आमाको जिब्रो काटेर आज मेरो भाषालाई अतिक्रमण गरेको छ। यसको लागि जवाब दिनुपर्छ दाजुभाइ दिदीबहिनी हो। आज जुन प्रकारले कमानको अवस्था छ, 252 रुपियाँमा आज।
काट्नुपर्ने अवस्था छ। अहिले समयमा हेर्नुहोस्, त्रिपुरामा 520 भन्दा अधिक आज मिनिमम वेजेस लागू भएको छन् भने आसाममा आज 400 भन्दा अधिक आज मिनिमम वेजेस लागू भएको छन्। तर बङ्गालको आज यो क्षेत्रहरूमा 252 रुपियाँमा आज हामीले आफ्नो कार्यभार निभाउनु पर्ने बाध्यता भएको छन्। त्यसले गर्दाखेरि 250 रुपियाँको हाजिरा लिएर आज हिँड्दाखेरि हाम्रो गाउँ गाउँ क्षेत्र क्षेत्रबाट टोल टोलबाट आज हाम्रो मानिसहरू पलायन हुन बाध्यता भएको छन्। यहाँबाट घर छोडेर आज बेङ्गलोर, दिल्ली, बम्बईमा आज रोजगार गर्नुपर्ने बाध्यता भइरहेको छन्। यसको कारण को अहिलेको सत्ताधारी हो, यसको कारण को अहिलेको शासन चलाउने व्यक्तिहरू। त्यसले गर्दा यसको जवाबको लागि आज हामीले भारतीय जनता पार्टीको कमलको फुलमा नमन राईलाई भोट दिएर तपाईँले विजय गराउनु पर्छ। भारतका गृहमन्त्री, भारतका प्रधानमन्त्रीले उहाँले अगाडि भनिसकेका छन्, हामी जब हाम्रो यो 2036 को जुन एउटा चुनावमा बङ्गालमा अवश्यै भारतीय जनता पार्टीको शासन पक्का आउँछ, 110% आउँछ भारतीय जनता पार्टीको शासन। बाध्यता यस्तो बनाएको छन् यहाँको अहिले सत्ताधारी पार्टीका नेताहरूले, ठुल्ठुला कुरा गर्छन्, ठुल्ठुला कुरा हाँक्छन्, आफ्नो स्वार्थको राजनीति गर्छन्, आफ्नो झोली भर्ने मात्रै काम गर्छन्, बिल्डिङ बनाउने काम गर्छन्, जग्गा जमिन किन्ने काम गर्छन्, ताजमहल जस्तो आज घर बनाउने काम गर्छन्। तर गरिबी जनताको, एउटा निमुखा जनताको कमानको मजदुरीको आज छाना फेर्ने पनि ताकत छैन यिनीहरूकोमा, छाना फेर्ने पनि यिनीहरूमा ताकत छैन। त्यसले गर्दा आज गरिबको निम्ति, हाम्रो कमानको श्रमिकको निम्ति, मिनिमम वेजेसको निम्ति हामीले यो पालि भारतीय जनता पार्टीलाई हामीले भोट दिएको हुनुपर्छ भने यो पालि जुन प्रकारले भारतका प्रधानमन्त्रीले भनिसक्नु भएको छ हामी मिनिमम वेजेस लागू गरेका हुन्छौँ 45 दिनभित्रमा भनेर, यस्तै प्रकारले हाम्रो छोरी चेलीको लागि, आमाहरूको लागि, दिदी बहिनी काका काकीहरूको लागि आज प्रत्येक हाम्रो गरिबी हाम्रो आमाहरूको लागि 3000 रुपियाँ हामीले सिधै नै उहाँको ब्याङ्क खातामा हालिदिन्छौँ 45 दिनभित्रमा उहाँले भनिसक्नु भएको छ। युवा जमातको लागि पनि उहाँले हामी सबै युवा बेकारी भाइहरूको लागि, छोराहरूको लागि, हाम्रो बेकारी भएका हाम्रा सम्पूर्ण युवा जमातको लागि हामी 3000 रुपियाँ गरेर हालिदिन्छौँ भनेर उहाँले अगुवाई घोषणा गर्नुभएको छ।
ओके, अब विमल गुरुङको कुरा सुनिहाल्नुभयो। अब भने हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सको कुरा सुनाउँछौँ। अजय एडवर्ड्सले अब जग्गा जग्गा गएर आफ्नो चुनावको प्रचार प्रसार गरिरहेको छ र आफ्नो क्यान्डिडेटहरूको पनि चुनावको प्रचार प्रसार गर्न उहाँ पुगिराख्नु भएको छ। र यसै क्रममा चाहिँ उहाँले अहिलेको पहाडी चुनाव प्रचार प्रसार अनि पहाडको यो राजनीतिक माहौललाई लिएर के भन्नुहुन्छ एकचोटि उहाँलाई सुनौँ।
मैले त्यस्तो ठुलो काम गरेको जस्तो मलाई चाहिँ लाग्दैन, तर हाम्रो सत्ताधारी पार्टीले यति साह्रो काम बिगारेको छ, मान्छेहरूले चाहिँ उकुस मुकुस भएर परिवर्तन। अनि यो कहाँबाट देख्छु भन्दाखेरि मेरो काम गरेर मान्छेले मलाई त्यसमा उ त्यो भनेको होइन, तर कहाँ देख्छु भन्दाखेरि जहाँ जान्छु कुन चाहिँ नेता आज दार्जिलिङमा छ, जहाँ चाहिँ गाउँ गाउँ जाँदाखेरि मान्छेहरू चिच्याएर दाजु सेल्फी गरौँ यो गरौँ है छ, त्यस्तो माने जुन चाहिँ क्रेज भइरहेछ, म नै दङ्ग परिरहेको छु है। तपाईँ नै हुनुपर्छ, तपाईँ नै हुनुपर्छ, तपाईँ नै हुनु। इनबक्स हेर्नुहोस् न, जेनजी जेनएक्सको हेर्नुहोस् न, हन्ड्रेड्स थाउजन्ड्स। काठमाडौँमा हुँदाखेरि दा थालिदिउ न दाजु थालिदिउ न यहाँ पनि। I said no, हाम्रो जेनजी दार्जिलिङ कालिम्पोङ बनाउने जेनजी हो, जलेको घर बनाइदिने जेनजी हो, तोडफोड गर्ने जेनजी। हामीले चारवटा आन्दोलन सह्यो, म पनि भुक्तभोगी हो। That is not the way to go forward, but परिवर्तन we have to change through the ballot. आज बेङ्गलोर, काठमाडौँ, दिल्ली, मुम्बईमा ग्रुप ग्रुपमा मिटिङ हुँदैछ। हामी बसमा जानुपर्छ, ट्रेनमा जानुपर्छ, केमा आउनुपर्छ, र योपालि परिवर्तनलाई भोट दिनुपर्छ है। अन्य समुदायहरू बिहारको म चिन्दी चिन्दैन, मलाई फलो गर्दो रहेछ बिहारबाट मेसेज कि योपालि है। सिक्किम त आम्मामा यति साह्रो माया। अनि आज सोसियल मिडिया हेर्नुहोस् है, सोसियल मिडियामा यो मेरो बहस पहिला पनि भएको, मेरो भाइ विक्रम राईसँग हो है, उहाँ बीजीपीएम गोजामुमो 2मा थियो। मैले भने तिमीहरू हार्छ, हेर सोसियल मिडियामा कति गाली खाँदैछ त्यति बेला है, 15 साल अगाडि। ए दा, त्यो सोसियल मिडियामा कहाँ भोट हुन्छ हौ, हुँदैन नि, उनीहरू बेङ्गलोर दिल्ली, सोसियल मिडियामा जे गाली त्यही परिणाम। अनि त्यो हुँदै गयो, जित्दै गयो, राजुलाई हामीले जितायो इत्यादि है। त्यहाँदेखि हामीले कङ्ग्रेसलाई सपोर्ट गर्यो है। त्यति बेला मैले यति गाली खाएँ, कहिले नखाएको गाली 1.5 साल अगाडि, 2 साल अगाडि कि यो बीजेपी पनि भएन, टिएमसी पनि भएन, एउटा विकल्प चाहिँ कङ्ग्रेस हो भनेर मैले गर्दा यति साह्रो गाली खाएँ। अनि भोटको परिणाम पनि सेम। सो सोसियल मिडियामा जे हुँदैछ त्यसको सेम ब्यालेटको रिजल्ट आउँछ भनेर चाहिँ म 8-9 वटा इलेक्सनदेखि सोसियल मिडियामा मेरो अलिक कम्प्युटर नलेज छ है। सोसियल मिडियामा what ever happens त्यही रिफ्लेक्ट गर्छ ब्यालेटमा। सो परिवर्तन कालिम्पोङमा आउँदैछ, रोक्नु सक्दैन, थाम्नु सक्दैन। 5 साल हराएर लास्ट 3 महिना आएर पैसा फ्याँकेर इत्यादि गरेर हुँदैन। Silent majority has made up their mind. Bernard Britto is not a weak candidate. Bernard Britto is a honest officer and a candidate.
Okay, अब भने हामी जीटीए चिफ अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको कुरा सुन्छौँ। उहाँले एउटा जनसभा भनौँ कि एउटा हलमा भएको सभालाई सम्बोधन गर्दै जनता सामु केही कुराहरू राख्नुभएको छ र कस्तो प्रकारले चाहिँ उहाँले आफ्नो भोटको अपिल गरिरहेको छ, आफ्नो उम्मेदवारलाई जिताउनको लागि चुनावको प्रचार प्रसारमा कस्तो खालको सम्बोधनहरू उहाँले राख्नु भइरहेको छ, त्यो कुरा तपाईँहरूले पनि सुन्न एकदमै जरुरी छ। उहाँलाई सुन्नुहोस्।
तर मैले त तपाईहरुको कमानवासीमा तपाईहरु बाउ बाजेले जुन बस्दै गरेको जमिन चाहिँ तपाईहरुको नाममा इङ्कित होस् भनेर मैले सरकारलाई बुझाएको थिएँ, तर तपाईहरुले बुझ्नु भएन त्यति बेला। हेर्नुहोस्, अनित थापाले जमिनै बेच्यो भन्नु थाल्यो र यो हाम्रो लागि ठुलो नोक्सान भएको छ, यो ठुलो नोक्सान भएको छ। आफ्नो नाममा जमिन पाउँदा पनि सरकारले दिएको जमिन पनि डुप्लिकेट भनेर तपाईँहरूले पत्याउनु भएको हो, फेरि फ्याक्ट हो। तपाईँहरू यहाँ जति पनि गर्नुहुन्छ, हाम्रै बीजेपीएम पार्टीकोहरू पनि डरायो यो चिज गर्नुको लागि। र यस्तो यस्तो प्रवृत्ति, डिस्ट्रक्सन पोलिटिक्स, डिस्ट्रक्टिभ पोलिटिक्स, त्यो डिस्ट्रक्टिभ पोलिटिक्सबाट कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि लाग्दैछु म। हेर्नुहोस्, अनि धेरै अगाडि बढेको पनि छु। र तपाईँहरूले कसैले केही कुरो भन्नुभन्दा अगाडि कान राम्रोसँगले थाम्नुहोस्। हामी नेगेटिभ बेसी सुन्छौँ अनि पोजिटिभ गुमाइ पठाउँछौँ। जसरी हामीले जमिनको कागजपत्र गुमायौँ, जसरी तपाईँहरूको जति जमिन थियो त्यति नाप्ने गभर्मेन्टबाट अर्डर लिएर आएको मैले। अहिले तपाईँहरूलाई थाहा पनि छैन तपाईँहरूको कति जमिन छ भनेर। सरकारले तपाईँहरूको जमिन ल्यान्ड डिपार्टमेन्टले नापिदिन्थ्यो, तपाईँहरू बस्दै गरेको जमिन 2 एकर हुन्छ कि 1 एकर हुन्छ कि 10 डेसिमल हुन्छ कि 20 डेसिमल हुन्छ, एटलिस्ट तपाईँहरूको जमिन यहाँ चाहिँ राम बस्दो रहेछ, यहाँ श्याम बस्दो रहेछ, यहाँ हरि बस्दो रहेछ भनेर गभर्मेन्टको रेकर्डमा बस्थ्यो नि त। तर तपाईँहरू त्यति बेला नाप्न आउनेलाई त काट्ला र कुट्ला जस्तो गर्दै थियो, हेर्नुहोस्। र यो चिजहरू त्यो डिस्ट्रक्सन हुन्छ नि, तपाईँले डिस्ट्रक्सन डिस्ट्रक्टिभमा बेसी बिलिभ गरेर धेरै ठुलो कुरा गुमाउनु भयो। दार्जिलिङमा 80% मान्छेको जमिनको कागजपत्र छैन। अनि हाम्रो जातिको यहाँ जमिनको कागजपत्र हुनु जरुरी छ। यो जग्गामा चाहिँ गोर्खाहरू बस्छ, गोर्खाहरूको जमिन हो भने गभर्मेन्टमा रेकर्ड हुनुपर्छ। त्यसै पनि अघि शीतल बहिनीले त्यसलाई मैले भनेको कुरा, त्यसै पनि हाम्रोमा जन्मजात कम्ती छ अहिले, मुस्किलले एकजना जन्माउँछ। पहिला पहिला भुइँमा सुत्थ्यो, अहिले बेड खाली छ। अनि अहिले एकजनाको समय छ, अब त अहिले त बिहा गर्नु पनि छोडिसक्यो, 35 वर्षमा बिहा गर्छ, अनि कहाँबाट नानी जन्मिने लु भन्नुहोस् त। हाँस्नुहोस्, गीत दिएर गौरीशङ्कर खाली हुनु आँटिसक्यो, अनि कहाँबाट पाल्नु भन्छ। म त फप्लाई भन्छु, भन्दाखेरि कहाँबाट पाल्नु भने तिम्रो बाजेहरूले कहाँबाट पालेको थियो, 9 जनाहरू जन्माउँथ्यो भनेको नि, होइन भन्नुहोस् त। अहिले सुविस्तावादी भएन त, हामी अल्छे भयौँ, अल्छे अल्छे भयौँ, सुविस्तावादी भयौँ।
पहिला घर खोल्दाखेरि यो गौरी शङ्करमा नि कुखुरा पनि त्यो घरमा हुन्थ्यो, बाख्रा पनि हुन्थ्यो, गाई पनि हुन्थ्यो, सबै कुरो घरमा हुन्थ्यो। जब हामीले बिहान घर खोल्दाखेरि घरको बाहिर हाम्रो पैसा इकोनोमिक हुन्थ्यो। अहिले गौरी शङ्करमा पूजा हुँदाखेरि बजारमा आएर रामदेव बाबाको गोबर किन्दै गरेको हुन्छ। हेर्नुहोस्, त्यो स्थितिमा छौँ हामी, त्यो स्थितिमा छौँ हामी। हेर्नुहोस्, यो फ्याक्ट हो, यो साँचो कुरा भनेको मैले तपाईँहरूलाई, हामी त्यो स्थितिमा छौँ। भगवान्ले हामीलाई दुईटा हात र खुट्टा दिएको छ, चलाउनु भुलिसक्यो हामीले। र यो कुरोहरू हेर्नुहोस्, यस्तो यस्तो हाम्रो सानो प्र्याक्टिकल कुराहरू हो यो। हामीले अल्छी चाहिँ भएको छौँ। हेर्नुहोस्, बिहान आँखा खोल्ने बित्तिकै हात मोबाइलमा जान्छ, त्यहाँबाट तान्नेको तानेको सकिँदैन, आएको आएकै त गर्छ। अब एक घन्टा त त्यहीँ सकिन्छ तपाईँहरूको। एउटा आउँछ हेर्छ, अर्को आउँछ हेर्छ, अर्को फेरि राम्रो हेर्दा के हुन्छ र, त्यो गाली गरेको मात्रै भेट्छ तिमीहरूले। र एउटा कुरो हामी हेर्नुहोस्, एउटा कुरो मान्नुहोस्, जब मैले खरसाङमा आन्दोलनको टाइममा लिडरसिप गरेँ नि, त्यति बेला पनि खरसाङलाई शान्तिसँग राखेको थिएँ मैले, झमेला कसैलाई हुनु दिइनँ, एउटा लट्ठी पनि खानु दिइनँ। हेर्नुहोस्, मैले लिडरसिप गरेकोदेखि कसैले एउटा लट्ठी पनि खानु दिइनँ। त्यत्रो आन्दोलनमा कसैको घर जल्नु दिइनँ। बरु म आफै 6 महिना जेल बसेँ, तर मैले आफ्नो जनतालाई सुरक्षित राखेको थिएँ त्यति बेला पनि। हेर्नुहोस्, र अहिले पनि खरसाङ शान्ति नै छ, प्रगति छ। तर मैले हिजो इलेक्सनको बेलामा नि हामीलाई तपाईँहरूले आज पर्मिसन लिएर गरेको यहाँ मिटिङ, र पर्मिसन लिएर मिटिङ गर्दा पुलिसले कहिले तङ गर्दैन। ल एन्ड अर्डर कानुन छ, मान्नुपर्छ नि त हामीले। र हिजो मैले हेरेँ टुरिस्टहरूको त्यहाँनिर के हो त्यो, उनीहरूलाई इलेक्सन त थाहा छैन के हो भनेर। उनीहरूले पर्मिसन लिएको टाइममा पर्मिसन गर्नुपर्छ अनि छोड्नुपर्छ। उनीहरूलाई इलेक्सन प्रोसेस पनि थाहा छैन अनि पढेको भन्छ। हेर्नुहोस्, अनि जो खरसाङबाट उठ्नु हुँदैछ क्यान्डिडेट हाम्रो एगेन्स्टमा, र उसले गौरीशङ्करलाई के गरेको छ भन्नुहोस्। यो मै हेर्छु, यो मैले गरेको, त्यो मैले गरेको भन्नु के गरेको छ, गरेको छ यहाँ? ल भन्नुहोस्, गौरीशङ्कर के गरेको छ? गरेको छ भने हामीले बनाएको बाटो कोही खाल्टा हुन्छ कोही बेला, त्यो देखाएको मात्र छ। हेर्नुहोस्, गरेको छ भने त्यत्रो ल्यान्डस्लाइडमा यो बाटो भत्किएको थियो, त्यो हामीले बनाउँदै थिए, त्यो बनाएकोमा आएर उल्टापुल्टा कुरा गर्दै थियो। उल्टापुल्टा होइन, लिडर भयो त बनाउनु पऱ्यो नि त, गर्नु पऱ्यो नि त। गर्नु चाहिँ केही छैन, भित्काको कुरा खोजिरहन्छ। काम गर्ने मान्छेको भुल हुन्छ, कोही बेला भित्किन्छ। भन्नुहोस् त, समस्या देखाएर भोट माग्दैछ, समस्या देखाएर, तपाईँहरूको कमानको समस्या देखाएर भोट माग्दैछ, तर समस्या होइन, अनित थापा चाहिँ समाधान गर्नु निक्लेको। हेर्नुहोस्, समस्या त छ नि त, समस्या त छ, त्यो समस्या छ र त समाधान गर्नुपर्छ त। र उनीहरूको केही छैन। अर्को कुरो मैले हेर्दैछु, कोही पनि छैन उनीहरूको। उनीहरूको के छ भने अनित थापालाई निचा देखाऊ, अनित थापाको कामलाई निचा देखाऊ अनि भोट माग।
ओके, अब हामीले तपाईँहरूलाई बारम्बार भनिरहेका छौँ कि तपाईँहरूले सबैको कुरा सुन्नुहोस् अनि कसको कुरा ठिक लाग्छ, कसले सत्य बोलिरहेको छ, कसले हामीलाई झुकाइरहेको छ, त्यो कुरो चाहिँ आफै छुट्याउनुहोस् अनि आफ्नो मनले जे भन्छ त्यही गरेर चाहिँ सठिक व्यक्तिलाई आफ्नो एकमत खसाल्नुहोस् भनेर भनिरहेका छौँ। र तपाईँहरूले तिनैजनाको कुरा त सुनिहाल्नुभयो। अब तिनजनाको कुरा सुनिसकेपछि तपाईँहरू आफै डिसाइड गर्नुहोस् कि सत्य को हो अनि तपाईँले कसलाई भोट हाल्नुपर्ने हो। र अब अहिले भरे फेरि नयाँ फटाफट न्युजमा भेट्छु भन्दै आजलाई चाहिँ म छुट्टिन चाहन्छु। धन्यवाद।